सबैमा नमस्कार, म हुँ प्रवीण विशी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फेसबुक र युट्युब च्यानलमा मेरो प्यारो इलाम। र आज भने यहाँहरूमा चाहिँ एकदमै विशेष र महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिम समय हेरिदिनु होला र यो भिडियोलाई तपाईँले एकदम धेरै सेयर गरिदिनु होला। तपाईँको एक सेयरले कसैको जीवन बच्न सक्छ। आज भने यहाँहरूमाझमा कलेजोको कारणले विविध समस्याहरू ल्यायो र त्यसकै उपचारका लागि आर्थिक रूपले धेरै समस्या भयो र पनि उपचारले केही पनि हुन सकेन, औषधि जति खाए पनि केही गर्न सकिएन। अब अन्तिम विकल्प भनेको चाहिँ कलेजो प्रत्यारोपण गर्नु पर्यो। हजुर, इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 8 घर भएका 29 वर्षीय सञ्जय लिम्बूलाई यो रोगको शिकार हुनु पर्यो, जुन चाहिँ कलेजोमा निकै ठुलो समस्या भयो र पछिल्लो समय जति नै धेरै खर्च गरे पनि उहाँको चाहिँ उपचार असम्भव भए पछाडि कलेजोलाई चाहिँ प्रत्यारोपणै गर्नुपर्ने भयो र उपचारको क्रममा चाहिँ अहिले चाहिँ उहाँ चाहिँ हाल चाहिँ धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा चाहिँ उहाँको उपचार हुनुहुन्छ र उपचारको क्रममा चाहिँ उहाँलाई चाहिँ अब चाहिँ अन्तिम विकल्प चाहिँ उहाँको कलेजोलाई चाहिँ प्रत्यारोपण गर्नुपर्ने रहेछ।
सहित।
र यो प्रत्यारोपण गर्दै गर्दाखेरि उहाँलाई चाहिँ नेपालमा चाहिँ 30 देखि 40 लाख खर्च गर्नुपर्ने रहेछ प्रत्यारोपण सफल पार्नलाई, र भारतमा यदि गर्नुपर्ने थियो भने 1 करोड जति हुने रहेछ। र आर्थिक रूपले उहाँहरू चाहिँ न्यून, उहाँहरूलाई चाहिँ हालसम्म जे जसरी भए पनि उपचार गर्दाखेरि परिवारले चाहिँ खर्च गर्नुभएको थियो, तर यो यत्तिका ठुला मोटा रकम देखेर चाहिँ परिवार एकदम धेरै आत्तिरहनु भएको छ। यता परिवारले छोरो अर्थात् आफ्नो श्रीमान बचाउनलाई धेरै ठुलो पहल गर्नका लागि मन चाहिँ छ, तर अवस्था पनि एकदम कमजोर छ। र त्यसैले सम्पूर्ण आर्थिक सहयोगी मनहरूले र त्यसैले आर्थिक रूपले उहाँहरूलाई चाहिँ सहयोग जुटाउनको लागि चाहिँ हामीलाई यो भिडियो प्रसारण गर्नका लागि, यो भिडियो बनाउनका लागि चाहिँ उहाँले अनुरोध गर्नुभएको थियो र यो भिडियो मार्फत यहाँहरूमाझ चाहिँ मैले यो जानकारी गराउँदैछु। र यो जानकारी गराउँदै गर्दाखेरि मेरो पनि आनन्द एकदमै श्रृङ्ग भइरहेको छ। उहाँलाई यो उमेरमा, यो कलिलो उमेरमा यति ठुलो भयङ्कर खालको रोग लाग्यो कि जहाँ चाहिँ उहाँको कलेजो नै प्रत्यारोपण गर्नुपर्ने अवस्था भयो। र त्यसैले उहाँको त अझ परिवारमा त 21 महिनाको नानी हुनुहुन्छ, भर्खरै 21 महिनाको नानीलाई घरमा छोडेका ती श्रीमती के गर्दै अवस्थामा होला, आफै विचार गर्नुहोस् कस्तो छ होला त्यो अवस्थाहरू, होइन? श्रीमती पैसा खोज्ने अवस्थामा हुनुहुन्छ, यता श्रीमान चाहिँ बेडमा मरणीय अवस्थामा हुनुहुन्छ। त्यसैले पनि त्यो परिवारलाई हामीले एकदमै धेरै सहयोग गर्नुपर्छ। यो बेला हामी मानवता भएको हिसाबले पनि एउटा मानवले अर्को मानवलाई नै यो परेको बेला समस्यामा हामी एकजुट हुन सक्यौँ र उसलाई मलम लगाउन सक्यौँ भने नि त्यही हो मानवताको धर्म। त्यसैले तपाईँहरू एकदमै धेरै सहयोगी हुनुहुन्छ र त यो भिडियो हेर्दै हुनुहुन्छ र त यो भिडियोलाई तपाईँले सेयर गर्न खोजिराख्नु भएको छ त त्यसैले यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनुहोस् र एकदमै धेरै सहयोगी मनहरूमा पुऱ्याइदिनुहोस्। र यो अगाडि मैले स्क्रिनमा देखाइरहेको यो नम्बरमा तपाईँहरूले ई सेवा छ, यो ई सेवामा पनि तपाईँले हाल्न सक्नुहुन्छ पैसा, अर्थात् हामी समक्ष जोडेर पनि तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र तपाईँ हामी सबैजनाले प्रार्थना गरौँ, उहाँहरूलाई उहाँको चाहिँ स्वास्थ्य लाभको शुभकामना दिउँ, स्वास्थ्य लाभको प्रार्थना गरौँ, भगवान्सँग प्रे गरिदिउँ र उहाँको जे जति छ पैसा जुट्नुपर्ने त्यो पैसा सम्पूर्ण सहयोगी मनहरूले जुटाइदिनुहोस्, हामी यो आग्रह गर्दछौँ। र उहाँहरूको परिवारले जे जसरी अहिलेको समस्यामा पर्नुभएको छ, समस्यामा मलम लाउन तपाईँ हामी सबैजना एकजुट बन्नका लागि यो भिडियो मैले प्रस्तुत गरेको छु। यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला है त। यो अगाडि भएको नम्बरमा तपाईँले फेरि पनि भन्छु, नम्बरमा फोन गरिदिनु होला र सबैमा सेयर गरिदिनुहोस्।